सुन्नु, भ्रष्टाचारीको झोलेहरू चुप्प पाउनलाई, अङ्गमल पाउनलाई, खुट्टामा ढोग्नलाई हर्क साम्पाङले जस्तो काम गर्नुहोस्। हर्क साम्पाङ जस्तो नेता बन्नुहोस् ताकि जनताले सहज रूपमा भेट्न पाओस्, भेट्न सकियोस्, बोल्न सकियोस्। केही गर्नु पर्दैन, आफै आफसे आफ तिमी आफैले गालामा चुप्पी गर्न जान्छ, खुट्टामा ढोग्न जान्छ, अङ्कमाल गर्न आफै जान्छ, बुझ्नु है। अनि तपाईँहरूको जस्तो नेता, भ्रष्टाचारीको नेताहरूलाई यहाँबाट कुस्ती हान्ने, यहाँबाट कुस्ती हान्ने, गोली ठोक्ने किन गरे होला? भ्रष्टाचारी भएर हो नि त। अनि तँहरू भ्रष्टाचारीको एउटा झोला बोकेर झोले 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 भनेर हिँड्ने, चाहे जनता होस् चाहे पत्रकार होस् है त। राम्रो काम गर्नको लागि, चुम्बन पाउनको लागि, गालामा मुही पाउनको लागि, खुट्टामा ढोग्नको लागि त हर्क साम्पाङले जस्तो काम गरेर देखाउनु पर्यो नि त। नेता भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ। हामी जस्तो भुइँ मान्छे जनताले पनि सरल रूपमा बोल्न र भेट्न पाइयोस्। अनि तैँले जितेर पठाएको आजसम्मको तिम्रै नेतालाई तिमीले आँखा पनि देख्न पाएको छैन भनेपछि अनि तिमी जस्तो झोलेको नेतालाई चाहिँ, भ्रष्टाचारीको नेतालाई चाहिँ हामीले ढोग्ने? हामीले ढोग्नै परेको छैन त। ड्याङ ड्याङ हानिरहेछ त गाला यताको उता यताको उता गरेर। हो, त्यस्तो हुन भएन। त्यसको लागि हर्क साम्पाङले जस्तो काम गर्नुपर्छ। हर्क साम्पाङले जस्तो स्थितिमा पनि भेट्ने सरल किसिमको हुनुपर्छ।